नेपालमा पछिल्ला वर्षहरूमा सबैभन्दा धेरै बहस र विवादित बनेको विषय हो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी। चिया पसलको गफदेखि सिंगो राजनीतिक वृत्तसम्म, सडकदेखि संसदसम्म यो विषयले व्यापक चर्चा पायो। यो चर्चा अझै पनि सेलाएको छैन। गत वैशाखमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गठन गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डोजले एमसीसी नै खारेज गर्ने तयारी गरेको समाचार बाहिरिएपछि नेपालमा अन्यल छाएको थियो। तर अमेरिकाले वैदेशिक सहायताबारे पुनः मूल्याङ्कन गरिरहेकै अवस्थामा गत मार्चमा एमसीसीले नेपाललाई पत्र लेखी केही महत्त्वपूर्ण खरिद तथा कार्यालय सञ्चालन सम्बन्धी आवश्यक काम गर्न अनुमति दिएकोले यो परियोजनाले फेरि निरन्तरता पायो। अमेरिकी सरकारबाट वैदेशिक सहायता समीक्षा सफलतापूर्वक सम्पन्न भएपछि नयाँ ऊर्जा र साझा प्रतिबद्धताका साथ एमसीसी नेपाल कम्प्याक्ट पुनः सक्रिय भएको छ। Millennium Challenge Account Nepal MCA नेपालले नेपाल र अमेरिकी सरकारको संयुक्त लगानीमा सञ्चालित कम्प्याक्टको विद्युत प्रसारण आयोजनालाई अगाडि बढाउने क्रममा आज दुई प्रमुख सम्झौतामा हस्ताक्षर गर्यो। एमसीए नेपालले प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रियाबाट रातमाटे नयाँ दमौली प्रसारण लाइनको निर्माण सम्झौता एन्जेलिक स्किपर संयुक्त उपक्रमसँग र नयाँ दमौली नयाँ बुटवल प्रसारण लाइन निर्माण सम्झौता वायुवा सलासर संयुक्त उपक्रमसँग गरेको छ। यस सम्झौताले नेपालको विद्युत क्षेत्र मात्र नभई समग्र अर्थतन्त्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने बताउँछन् विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल।
नेपालको विद्युतमा उत्पादन एक हिसाबले हाम्रो भनौँ न राम्रो छ उत्पादनको अवस्था, तर उत्पादित बिजुलीलाई बजारसम्म लाने प्रसारणको संयन्त्र कमजोर छ। त्यस्तो अवस्थामा यो अमेरिकन सरकारको जुन एमसिसीबाट सहयोगमा सञ्चालित झन्डै 300 किलोमिटरको चाहिँ तपाईँको 400 किलो भोल्टको हाई भोल्टेज प्रसारण लाइनको निर्माणले नेपालको उत्पादित बिजुलीलाई चाहिँ बजारसम्म लाने, बजार भनेको आन्तरिक बजार र बाह्य बजार दुवै बजारमा लानेलाई चाहिँ यसले ठुलो एकदमै चाहिँ सकारात्मक यसले प्रभाव पार्छ र समग्र यो चाहिँ देशको अर्थतन्त्रमा पनि यसले चाहिँ सकारात्मक योगदान दिन्छ।
एमसीसी नेपाल कम्प्याक्ट निजी क्षेत्रको लगानी अभिवृद्धिका लागि सकारात्मक वातावरण निर्माण गर्दै नेपालको दीर्घकालीन आर्थिक विकासका लागि गरिएको 69 करोड 70 लाख डलरको ऐतिहासिक लगानी हो। नेपालमा एमसीसीका अनुदानमा बन्ने परियोजना मध्ये यसअघि 3वटा सब स्टेसन तथा 18 किलोमिटर प्रसारण लाइनको ठेक्का लागिसकेको छ। त्यसमध्ये केही ठाउँमा भौतिक निर्माण पनि सुरु भइसकेको छ। 5 वर्षमा निर्माण सम्पन्न हुनै पर्ने, नभए अमेरिकी अनुदान फिर्ता जाने प्रकृतिको एमसीसी परियोजना 13 भदौ 2080बाट कार्यान्वयनमा गएको हो। परियोजना कार्यान्वयन अर्थात् इन्ट्री इन्टु फोर्समा गएको मितिदेखि काउन्टडाउन सुरु हुन्छ र 5 वर्षको अवधिमा खर्च नभएको रकम अमेरिकाले फिर्ता लैजान्छ। अमेरिकी सहयोग नियोग एमसीसीको अनुदानमा प्रसारण लाइन र सडक पूर्वाधार बनाउने गरी 29 भदौ 2074मा नेपाल सरकार र एमसीसी बीच सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसबेला एमसीसीले नेपाललाई 50 करोड डलर अनुदान उपलब्ध गराउने विषय उल्लेख थियो। तर त्यो सम्झौता कार्यान्वयन गर्ने विषयमा नेपालमा लामो समयसम्म राजनीतिक तहमा विवाद भएपछि कम्प्याक्टलाई नेपालको संसदले अनुमोदन गर्न 4.5 वर्षभन्दा बढी समय लिएको थियो। यसरी हेर्दा एमसीसी नेपालका लागि केवल अमेरिकी अनुदान परियोजना मात्र होइन, दीर्घकालीन रूपमा ऊर्जा र पूर्वाधार विकासको महत्त्वपूर्ण अवसर पनि हो, जसले विद्युत आपूर्ति प्रणालीलाई सुदृढ पार्ने, आन्तरिक र बाह्य ऊर्जा व्यापारको बाटो खोल्ने तथा यातायातको कार्यक्षमता बढाउनेछ। तर परियोजना कार्यान्वयनले कतिको तीव्रता पाउँछ भन्ने कुरा हेर्न लायक हुनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।